एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो चुपचाप
आएपछि अनि
पाउँछन्, म
भयो।
ट्याक्क भयो क्या।
शर्मिलासँगै छु भनेर भनेर।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछन् फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नु हुन्छ, त्यो भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस मम्मी
पछाडि
यो हो नि त
दामी हो नि, दामी हो नि।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
मा कसम दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो क्या मलाई।
रात बुझ्यो होइन बल्ल, मैले त पहिले बुझिसकेको हो नि त।
यो दाइले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुस्दै चुस्छ अनि
यस्ता त पहिल्यै भने
हो मलाई चुसेन भने
छोडिदिन्छ भनेर भन्थ्यो कि। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लै एक्लै हान्नुपर्छ
ल ल होइन तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँछ ल ल भाइ
ए छ त त्यही अस्ति गीत कुरा गरेको दाइसँग,
हानिहाल्छ।
तिमी नै खेल्ने ल बनाउ त ल, हान्ने नि होला।
भइसक्यो दाइसँग, भइसक्यो होला दाइसँग अहिले भर्खर कुरा भइसक्यो।
उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल।
दाइलाई मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
उसको भविष्य बनोस्। तिमी मलाई केही छैन, तिम्रो उसँग मेरो काम, तिमी बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी दाइहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झिनु त
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग तिमी
जब
हो न,
नबोले पनि केही हुन्न बहिनी,
तेरो र यसको सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
डल्लो हो त्यो हो नि त,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सुविधालाई पनि अब पोहोर लानु होइन, मम्मी जब तेरो हातमा गएर सब बिहा, तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी
बिहामा त मैले तेरो हामीले
दुर्गेश दुर्गेश
नचाउ कि बहिनी।
त रकेट उडाउँछ मैले।
दुर्गेश दुर्गेश, तिमी दुर्गेश, तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो त आज
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब तिमी बसायो होइन।
हामी बसौँला नि त चिडी आएपछि।
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन, एकछिन आउन,
होइन, एकछिन भन्दा पनि मेरो एकदम हुन्छ कि
आज बस्नु अब
7 बजीतिर आउन न भाइ।
दाइ, बस्नु न दाइ यार, बस्नु न तपाईँ।
सालोतिर आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसरी पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु
हेर्छु कतिखेर।
कसरी पुऱ्याइदिइहाल्छ कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
को उठान फोन
ए मैले फोन गर्छु नवीन कार्की दाइले
यसले म्यासेजै हेर्दै हेर्दैन,
गीतको हो, उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्ने बेला त कसो भयो,
खै कस्तो त्यसमा
भने नि आउनु सजिलो छ गाउँ भनेर भन्छु नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गरिने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहाँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लगिदिनुहुन्छ, तपाईँ बस्नु न यार।
म भनौँ ए भाइ, भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है, सुन गाडी पुऱ्याइहाल्छ, बरु पुऱ्याएर आउँछ।
बस्नु न प्लिज क्या मलाई अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन, मलाई त्यस्तो टेन्सन भइरहेको
सुन मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिद्धिगयो नि, के टेन्सन भयो? मेरो अफिसमा को छ र, को हुन्छ?
त्यो भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला यार।
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
त्यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा त्यस्तो यस्तो। यो म्यासेज चाहिँ पुरै अब त्यसको चेन्जै चेन्ज हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि आज रातभरि आज रातभरि घत
तिमीलाई गाह्रो भइसक्यो,
त्यो हेरेकै छैन, हेर
त्यही हो, म हामीले त के जाने होइन, हामी नहुनु भए यसलाई के अरे सन्तान सुन्तान गरेर
हेरेँ हेर्दैन म्यासेज त अहिले त।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला।
सिधै दिन्छ कि कि होइन।
त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न,
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
मैले तिमीले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन क्या अघि
सुन न, सुन न, तिमीले न्याय पाउँछौ। एक अर्को कुरो के भने यसले तिमी के सोच्नु पऱ्यो भने कि उसी दिन्छ कि तिमीलाई पनि उसले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के रे
कि उसले तिमीलाई स्वीकारेन भने उसी दिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुइटामा एउटा चाहिँ हो।
तिम्रो बन्छ उहाँ पनि बन्छ, भगवान्
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
यसले त झन् उसलाई त के जेलमा
सिधै हो कि बाल्की त्यो त जय नारी सिधै जान्छु
जय नारी भन्ने तिमीलाई फोन गरेर त्यही पढ्नु गर्छु।
घरको तल गएर बसेँ जय नारी रेल लिएर तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति ऊ भने थाहा मलाई थाहा भयो नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस भन्छ, बोलिदियो कि सिक्यो दाइ।
टेन्सन टेन्सन हुँदै
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गर भने पनि सिक्यो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म पनि यार
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भनिदिन्छ गर त्यो गर त्यो सालु होइन,
होइन नि।
भन्दै हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमति नगऱ्यो भने पनि रेप हुन्छ कि
उडै पऱ्यो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन।
हो त। कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्छ।
त्यही भन त्यही कुरा
कृष्ण दाइले सब पढाएर पठाइदिनु
त्यही हो गर्ने तरिका
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेरेको म्यासेज
हो नि।
उम्लियो भने पोखिन्छ कि मान्छे
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर भयो
होइन कि दाइ।
दाइ दाइ
जति पैसा कमायो नि खै हामीले पनि कमाउने अनि तपाईँले कमाउनु पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
मजाले कमाउँछ उसले। म अहिले 37वटा एड गरेँ नि भाइ, भाइ मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो।
हेऱ्यो त्यति नभन, अब के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति
सामान्य गर्नु न, त्यति लेख्छ उसको रियाक्सन के आउँछ
के लेख्यो के लेख्यो अहिले के लेख्यो भने
अहिले त्यहाँ के लेख्यो भनौँ,
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो,
थियो
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन
त्यो पनि नभनौँ।
मात्र थियो
हो है।
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिँदैन हामीलाई।
थियो थियो होइन,
त्यति पठाउनु
यो मान्छे पागलै हो यो।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो,
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा।
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर म लेख्ने
रियली।
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुनियाँ थाहा हुने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले, मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अन्त अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन उसले पठाउँछ। अनि त्यसपछि यो लेखेको के तपाईँलाई के लेखेको छ?
ठिक छ। यसो यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ तपाईँ मलाई होइन सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
सुन न सुन्छु न, सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है, रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्दैन
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे फेरि म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो, बरु दाइ यो सबै क्यान्सल गर्नु,
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्ची मलाई त यस्तो यस्तो भयो,
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिस भन
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो
अरू केही नभन।
हामी पछिदेखि हामी उता चितवनबाट चितवनमा हामी
होइन कन्डम लगाएको
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स
सुन, कन्डम लगाएको छैन।
त्यसले म्यासेज लेख्छ क्या भन उठा फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त
त्यो
ल भयो, मिन्सै भएन भन।
हामीलाई भयो नि त। अनि त्यो भन्छ
होइन के रेकर्ड गरेको त भ्यालु हुँदैन कि तपाईँ नउठा फोन, यहाँ
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज गर्नु,
मेसेजै गर्नु,
म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भन।
ए त्यही गरौँ भाइ, ल ल ल ल।
म्यासेजमा त्यो कुरा
त्यो सब हटाउ, त्यो सब
त्यो हो नि त।
त्यो सब हटाएर सुन्नु
हटाउ, त्यो सब हटाउ।
तपाईँले पछि म यसो सुन
यस्तो भन्नु पऱ्यो कि सुन्न
आहा यार,
न,
पहिला कहाँ कहाँ बस्यो होइन,
ल खुसी लाग्यो है एकदम, ल यो चाहिँ सही हो,
मलाई मिन्स पनि भयो, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन। अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भन्न सक्यो।
बस यति हो जवाब। के भएको थियो पल्ची?
पलजी म तपाईँ
धेरै कुरा लेख्ने
यसो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन पल्जी, अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बस्यो,
चितवन चितवन
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त। अनि हामीले पोखरामा हामी त्यो गरे हामीले होइन
के भन्ने भन न, रिलेसन
पोखरामा रिलेसन भएको थियो।
राति भनौँ, राति रिलेसन गरेको थिएँ,
राति रिलेसन RELATIL रिलेसन भएपछि मिन्स नै भएको छैन,
पोखरामा त्यो रातिको राति त्यो मलाई भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक भइरहेको छ, वाक वाक
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन,
ए
पेट
पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
पनि एकदम एकदम दुखेर
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भइहाल्यो,
मेरा छ के गर्ने होला भन्,
छ, के गर्ने होला?
यति भन्नु, अरू भन्नु
पठाइदिएँ
हाँसेको म पठाइस् कि ए अँ फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको।
यति नै लेख्नु, यति भयो, अरू पढ्न उठाउ।
ओहो हो र, ल नाइस।
फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
फोनमा फोन आधार हुँदैन
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के समस्या छ भोलि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने फेरि होइन
नभन्नु, म्यासेज नगर्नु,
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख तल।
सर होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।